ल लाउनु, ल लाउनु, ए लाउनु।
Hello guys, welcome back to the channel. Video सुरु गर्नुभन्दा पहिला म सबैभन्दा पहिला यो क्लिप देखाउन चाहन्छु।
कस्तो लाग्यो?
एमा कस्तो लाग्यो भन्ने होइन के, चोट कति लाग्यो भन्न।
यति मात्र होइन, यो मान्छेले रोस्टको नाउँमा यसरी गाली दिएको छ कि म हजुरहरूलाई सुनाउन पनि सक्दैन।
रोक्दैछु सर, रोक्दैछु, भाग्दिनँ हौ।
छोरालाई दिनमा एकचोटि पुलिसले नसमातेसम्म यसलाई खाना नै पच्दैन।
न त भ्लगै अब दुईजनाले गर्दा भ्लग चल्यो नि त, त्यसको पनि धेरै हात छ भ्लगमा चाहिँ।
तेरो भ्लग चल्या भने 5000 वालाले गर्दाखेरि मात्रै, अनि दुईजनाको हात चाहिँ त्यसमा छैन। अनि धेरै फोटो चाहिँ त्यो 5000 वालीको चाहिँ थमेलमाथि युज भएर, थमेलमाथि युज भएर,
हेर न, भन्न पनि आउन्न, थम्नेललाई ठमेल रे।
ए सरी थम्नेलमाथि युज भएर पनि चल्या हो।
अब आए ना लाइन पे।
अब धेरै जस्तो मान्छे ज्ञानी आएर भन्ला कि ठमेल भने उसले अर्कै भन्न खोज्यो, तपाईँले अरू बुझ्नुभयो भन्नु होला। मलाई थाहा छ त्यो मान्छेले के भन्न खोज्यो भनेर। यति मात्र होइन, दाइले एउटा टी सर्ट किन्नु भएको थियो, हेर्नु यस्तरी गाल्छ, रिसै बढे यस्तरी गालिदिन्छ भने अलिकति पनि लाज शरम नभएको जस्तरी। हेर त, रोस्ट भने चाहिँ यस्तरी हान्छ नि त।
एबे झाँटमा 4 वर्षपछि एउटा टी सर्ट बदल्दाखेरि पनि कस्तो छ भनेर लेखेर हाल्नु कुनै जरुरत छैन क्या।
अब हजुरहरूले भन्नु होला यो बिच बिचमा गाना बजेछ जस्तो च्याचु च्याचु किन हालेको यस्तो साउन्ड भनेर। यो हाल्नुको मेन रिजन भनेको के हो भन्दाखेरि यो मान्छेले यसरी गाली दिएको छ कि म सुनाउनै सक्दिनँ कि हजुरहरूलाई, यस्तो हरामी छ यो मान्छे, थाहा छ हजुरलाई। यति मात्र कहाँ हो र, अरू त अरू हाम्रो भाउजूलाई माल पनि भनेको छ भने यो मान्छेले। यो मान्छे मान्छे त हुनै सक्दैन।
अरू सबै तेरो बच्चा सब्सक्राइबरले भन्ला टी सर्ट चाहिँ बबाल छ भनेर, तर म चाहिँ तेरो माल चाहिँ बबाल छ भन्छु कि।
आहा, यति राम्रो संस्कार भएको सरको मुख चाहिँ कस्तो होला, मलाई हेर्न मन छ, मलाई दर्शन गर्नु मन छ, यो सरको कस्तो छ मुख। प्रभु हजुर मलाई देखिनु न, भिडियो एडिटर यो सरको मलाई यो फेस देखाइदियो त कस्तो रहेछ यो सर, मलाई हेर्नु छ, मलाई दर्शन गर्नु छ। किन नाइ, ल हेर्नु।
बलात्कारी आया, बलात्कारी।
यति मात्र कहाँ हो र, दाइ र भाउजू इन्डियाको ट्रिपमा जाँदाखेरि जुन फाइट भएको थियो नि, हजुरहरूले पनि हेर्नु भएको होला त्यो भिडियो। त्यसमा चाहिँ भाउजूले चाहिँ अलिकति त्यो इन्डियाको बालालाई झापड हान्नु भएको थियो नि, हेर्नु न त्यहाँनिर के के भनेछ भने यो मान्छेले, हारामी।
पहिला चाहिँ यो 5000को मालले आफैले झापड दिन्छे, अनि यसलाई झर नगरेर के खेलाएर बस्छन् त यिनीहरू, मार्दै पनि खुसी खुसी एउटा युट्युबर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने।
सबैभन्दा पहिला त यो मान्छेले हाम्रो दिदीलाई यो 5000 5000 किन भन्छ I don't know. सकेसम्म यसको गर्लफ्रेन्ड चाहिँ 5000मा बिकेको होला, त्यसैले उहाँलाई 5000 5000 भनेर त्यस्तो रिस पोखेर आएको छ, मलाई त त्यस्तो लागिरहेको छ। अनि यो मैले बी बी पी हानेको ठाउँमा चाहिँ उसले के भन्यो भने चाहिँ यो मान्छे मरेर त्यहीँनिर हार्दिक श्रद्धाञ्जली गरे म झन् हाँस्ने थिएँ, यस्तो यस्तो भनेछ। सिधा सिधा मतलब के हो भन्दाखेरि यो मान्छे जलेको हो, यो दाइको अलिकति त्यो प्रोग्रेस देखेर अलिकति जलेको, खुट्टा तान्न कोसिस गरिरहेको। यो रोस्टको नाउँमा आफ्नो भित्र भएको पुरा रिस राग सब बाहिर फालेर उहाँलाई रोस्टको नाउँमा उ गरिदिएको छ, गाली पनि दिएको छ, यस्तो यस्तो गरेको छ। अनि अलिकति केही भयो भनेपछि भिडियोको अगाडि अनि टाइटलमा यो भिडियो मजाको लागि यस्तो यस्तो भनिदिन्छु, मलाई केही गर्दै पनि नै यस्तो यस्तो सोचे होला, कसैले हेरिरहेछ माथिबाट।
हेलमेट कस्तो देखिरहेको छ यसलाई, साइड साइड देखा त।
हेलमेट होइन कन्डम भन्, अनि साइड फर्के होइन घोप्टो पर भन्, माथि अनि बबाल देखिन्छ।
यो मान्छेले यस्तरी मुख छाडिरहेछ, दाइले भेटेपछि के गर्छन् होला? यो मान्छेको त जिउँदो लास गायब गर्दैन होला। तर होइन, यो मान्छेसँग भेटेर दाइले के भन्नुभयो हजुरहरूले पहिला सुन्नु त।
हाम्रो राजकुमार दाई,
उचीहरू मुख छाड्दै हिँडिरहेको थियो क्या, उता अनुहार देखाउनु त्यहाँ। अँ भने गराउने हो यत्रो मान्छेको अगाडि।
भर्खरको बच्चाहरू भएर अलिकति
ल दाइहरू भनिदिनु त के गराउने अनि पठाइदिनु ल।
एउटा सिक्नुपर्छ नि, ठुलो मान्छेबाट सिक्नुपर्छ नि।
हो क्या रे यो भाइ यस्तै छ क्या। ठिक छ ल, पिट्नु पर्छ नि, पर्छ नि।
अफकोर्स पिट्नै पर्छ नि।
ल उता भाइलाई देखाउनु
हाम्रो भाइले के अरे दाई
के गर्यो होला ल भन्नु ल। खाते भन्दै हिँडिरहेको छ यहाँ पुरा।
हो र।
मैले त अझै त्यति कुटेन भन्न, अझै मैले उयो बुटले हाने भए के हुन्छ तेरो हालत।
अनि
म त उसरी उडेर हान्न आँटेको थिएँ, तँलाई फेरि यस्तो हेरेको बच्चा जस्तो देखेर मात्र मैले यसो समातेर झारे हो तँलाई चाहिँ। ल मैले दिएको पनिसमेन्ट होइन, यत्रो मान्छे छ यहाँ।
हाम्रो दोस्तले गल्ती गरेछन्, सजाय भोग्दैछन्।
हुन्छ त, यति त गराउनु पर्छ नि।
गल्ती गरेपछि सजाय नि भोग्नै पर्यो है।
ठिक छ,
सकिन्छ, माया गरौँ, हेट नगरौँ।
तिमी भए पनि यो गर्थ्यौ नि होइन?
म भएको भए त मैले पनि पिटिदिन्थेँ।
It's good. ल भयो ल, ठिक छ ल।
नगर है भाइ, आबदेखि है।
देख्नुभयो र हाम्रो दाइको दयालु दिल, यत्रो मुख छाडेर यत्रो गाली गरेर हाम्रो भाउजूलाई त्यसलाई त्यस्तो त्यस्तो गाली गरेर पनि उहाँले यसरी छोडिदिनु भयो अलिकति उठक बैठक गरेर मात्र। अब मलाई थाहा छ हजुरहरूले कमेन्ट गर्नुहुन्छ यो भिडियो अर्को हो, हजुरहरूले अर्को भिडियो देखाउनु भएको, यो भिडियो अर्को क्लिपको, त्यो मान्छे हुँदै होइन यस्तो यस्तो भन्नु होला। मलाई थाहा छ यो भिडियो अर्को हो, बट दाइले त्यो रियल यो भिडियो बनाउने मान्छेलाई पनि भेटे पनि यस्तै गर्नुहुन्छ, मलाई थाहा छ उहाँले पिट्नुहुन्न के गर्नुहुन्न। यदि अरू भएको भएपछि त उडी किक हान्थ्यो, राजेश हमालको जस्तो उडी किक हानेर पुरा उडाएर छिप्किदिन्थ्यो माछा छिप्के जस्तरी। म भन्न के चाहन्छु भनेपछि गाइज, यदि हजुरहरूले माया गर्न सक्नुहुन्न भनेपछि हेट पनि नगरिदिनु होला। दाइले आफ्नो काम गरिरहेछन्, हजुर आफ्नो काम गर्नु, किन हेट फैलाउने? हजुरहरूलाई थाहा पनि नहोला कि दाइ कति दयालु हुनुहुन्छ भनेर। आज म देखाउने छु दाइ कति दयालु हुनुहुन्छ र कति हम्बल हुनुहुन्छ भनेर।
गाडी ल्याएर हान्दैन नि त, गाडीले हानिदिन्छ तपाईँलाई। किन बस्नुभयो यहाँ? खाजा खाने हो? खाजा खाजा खानुहुन्छ? खाजा मसँग क्यास होला अलिकति। यहाँ नबस्नु, यहाँ गाडीले हानिदिन्छ है। यसो 500 रुपियाँ दिनु पऱ्यो, खै पैसै छैन क्या 500 रुपियाँ यार। लौ न खाजा खानु पुग्छ? घर जानु ल, घर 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 उता जानु घर है। खाजा पुग्छ कि पुग्दैन? 300-400 रुपियाँ छ, पुग्छ होला। ल लाउनु, ल लाउनु, ए लाउनु ल यति भए चाहिँ पुग्छ। ल घर जानु ल घर, आमा घर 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 है। आमाले कान्छु नै छोड्नु सक्नु भन्छ। ए त्यही भएर केटा हो, टाइम हुँदैसँग ठ्याक्क लाएर आफ्नो घर व्यवसाय सबै मिलाउनु पर्छ क्या यसरी। घर जानु ल आमा, आमा ओ आमा घर जानु घर है। बाई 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 गरिदिनु यसरी बाई। ल ल है त। के रहेछन् रक्सी खान्छन् बाजे? कता हो बस्ने, कता हो बस्ने? अनि खानासाना रक्सी सक्सी त खाँदैन नि? इन्डिया हो बस्ने तपाईँ? इन्डिया हो बस्ने चाहिँ? अनि किन अहिले के खानासाना खानुभयो? लाउनु तपाईँको लागि गिफ्ट, राम्रो कामको लागि मात्रै युज गर्नु ल, रक्सी सक्सी नखानु है। है तपाईँहरूको साथ छ भने साथीहरूलाई पनि दिनु पऱ्यो ल, पुग्छ है त। यसो टी सर्ट सिसर्ट किनेर लाउनु, टी सर्ट छैन लुगा हो, लुगा त्यहाँ गएर खानासाना खानु अनि यसो उ गरे हुन्छ ल। अरू पैसा चाहिँ यसो हामी फर्किँदाखेरि यहीँ भेट्यो भने यहीँ दिउँला बरु ल। फेरि के हो त्यो खुर्सानी? खुर्सानी खाने? चिउरा र खुर्सानी खानुहुन्छ क्या हो? के ल्याएको त्यसमा? ल बाजे ल, राम्रो काम गर्नु, ह्यान्डसेक गरौँ, ह्यान्डसेक गरौँ क्या हो। ल है त, राम्ररी एकदमै सम्हालेर पैसा चलाउनु है, रक्सी सक्सी केही नखानु नि त्यहाँ है त। ल अब कतिजना कमेन्टमा आउँछ नि देखाउनलाई गऱ्यो भन्छ होइन, देखाउनलाई भयो नि जे गरेर भए पनि एटलिस्ट एउटा निडी पिपुललाई क्या अब हुन्छ नि, लाइक मैले यसो हेरेको त्यो ज्यानको हड्डी देखेरै माया लगाएर आएँ क्या, अनि अलिसालाई पैसा मागेर अनि मैले यता आइदिएको होइन। त्यही हो, हामी मेरो तर्फबाट मात्र होइन, यो सबैको तर्फबाट चाहिँ हाम्रो हुन्छ नि गिफ्ट हो क्या यो चाहिँ है। लास्ट माया लगाएर आयो क्या, लास्ट माया लगाएर आयो। चिउरा र खुर्सानी खाँदैन छ, चिउरा र खुर्सानी तँ भएको यो त रुन्छ क्या तेरो, यसलाई नलगेर यसलाई हेराएर। ल जाउँ जाउँ जाउँ। चिसो भयो नि, चिसो बनाइदियो नि त। जिस्केको हौ होइन। मेरो ट्र्याक ल ल ल तेरो बाइक ल।
लगायत हजुरहरूले देखिसक्नुभयो होला दाइको दिल कस्तो छ भनेर, र हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला दाइ कति दयालु हुनुहुन्छ, राम्रोको लागि राम्रो, नराम्रोको लागि नराम्रो। अब यसमा पनि कसैले आएर कमेन्ट गर्ला कि नयाँ भिडियो बनाउनुको लागि, फेमस हुनको लागि, भ्युज कमाउनुको लागि यो पैसा दियो भन्ला। त्यसो भए हजुर पनि बनाउनु, हजुर पनि भिडियो बनाउनु, पैसा दिनु। किन भन्दाखेरि हजुरहरूले पैसा दिएको भिडियोको कारणले त्यो गरिबको पेट त भरिन्छ नि। त्यसैले हजुरहरूले पनि नेगेटिभ रूपमा लिनुहुन्छ भने नेगेटिभ सोच्नुहुन्छ, पोजिटिभ रूपमा लिनुहुन्छ भने पोजिटिभ रूपमा लिनुहुन्छ। लगायत जब हामीबाट अर्को क्लिपमा चाहिँ दाइ चाहिँ यस्तो घुम्न जानु भएको थियो आफ्नो साथीहरूसँग। साथीहरूसँग घुम्न जाँदै गर्दाखेरि उहाँको साथीको एक्सिडेन्ट भयो। अलिकति नर्मली यो एक्सिडेन्ट, बट खतरा गरी छिप्किनु भयो। हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ अगाडि चाहिँ अलिकति सस्पेन्स क्रिएट गर्न लागि त्यहाँ कुल्लाकाल्ली हालेको बनाएको थिएँ। हजुरहरूले त्यहाँ चिच्याएको सुन्नुभयो होला। त्यो चाहिँ मैले अलिकति सस्पेन्सको, हजुरहरू नत्र अहिले यत्रो भिडियो हेर्न सक्नुहुन्न नि त यदि त्यो नहालेको भए। त्यसलाई भन्छ कन्टेन्ट क्रिएटरको स्ट्राटेजी। ल अब हेर्नु यो लास्ट भिडियो।
हिँड न केटा, कुदाउन अब।
ओके।
अब त कुदाउने हो क्या यहाँबाट। ल कहाँ छिरे यार भाइ, सायद बिसारे क्या, बिसारे ओभर भयो, ओभर धेरै नै ओभर भयो। ढुङ्गा उच्चिदियो क्या।
दुईजना लडे,
म पछाडि थिएँ, म लडेन।
फेरि लड्यो क्या होले? ले किन लडे? ल अनि दुईजना लडे?
म लडेन, म चाहिँ लास्टमा लडेपछि छिरेँ क्या।
यिनीहरूले त थेत, यो छिरिङ फेरि जहिले त्यसरी लड्छ।
हेर्नु दाइले पनि फनी मोमेन्ट क्रिएट गरिदिला यहाँनिर, किन लडे अरे दाइ पनि भएनन्।
किन लडे?
ल गाइज, आजको लागि यति नै। यदि हजुरलाई भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। म मिल्नेछु हजुरलाई यस्तै अरू भिडियोमा। तबसम्मको लागि जय सियाराम, राधे राधे।